श्री दोलक बहादुर गुरुङ, पूर्व प्रमुख निर्वाचन आयुक्त, उहाँलाई पनि विशेष अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री महेन्द्रमान गुरुङ, पूर्व सचिव तथा प्रमुख राष्ट्रिय सूचना आयोग, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हेमबहादुर गुरुङ, पूर्व आइजिपी नेपाल प्रहरी, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री मोती गुरुङ, पूर्व प्रमुख राष्ट्रिय अनुसन्धान विभाग, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिमै हुनुहुन्छ श्री नरेश गुरुङ, पूर्व एआइजी, उहाँलाई पनि विशेष अतिथिमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री हिम गुरुङ, पूर्व डिआइजी नेपाल प्रहरी, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री केदार बहादुर अधिकारी, सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उहाँलाई पनि विशेष अतिथिमा आसन ग्रहण गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुश्री भद्रकुमारी घले, सल्लाहकार तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। श्री प्राडा शेखर गुरुङ, महासचिव संरक्षक परिषद, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिमै डाक्टर गणेश बहादुर गुरुङ, उपकुलपति चिकित्सक विज्ञान अध्ययन प्रतिष्ठान, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गुरुङ भाषा तथा लिपि संयोजक तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हार्दिकताका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। सम्माननीय राष्ट्रपतिज्यू हाम्रो यस आयोजनामा चाहिँ आइसक्नु भएको छ। सबैजना उठेर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गाना सुरु गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। समुद्घाटन गर्ने कार्यक्रम छ। आजको यस कार्यक्रमलाई सम्माननीय राष्ट्रपतिज्यूबाट पानसमा दीप प्रज्वलन गरी तथा हामी तमुहरूको महान चाड ल्होसार 76को शुभकामना बेलुन उडाई शुभारम्भ गरिदिनु हुनको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष निवेदन गर्दछु। सबैजनाले जोरदार ताली लगाएर आजको यस ल्होसारको शुभारम्भको लागि चाहिँ सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यसपछि बेलुन उडाएर हाम्रो ह्याप्पी ल्होसार हो। सबैजनाले ह्याप्पी ल्होसार भनिदिनुहोस् है। ह्याप्पी ल्होसार! ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। धेरै धेरै धन्यवाद।
छ सम्माननीय राष्ट्रपतिज्यूलाई। अब भने म खेगी गुरुहरू पच्यु, घेब्रे लामा र बोन्पो लामालाई सामूहिक रूपमा आशीर्वाद वाचन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
चलनमा आएको सम्पूर्ण एउटा सङ्ग्रहालय नै बोकेर आउनु भएको छ यहाँहरूले। यहाँलाई धेरै धेरै धन्यवाद। तनहुँ बन्दीपुर छिमकेश्वरी तमु समाज काठमाडौँ, धनपोखरा तमु समाज, पाँचौँ समाज काठमाडौँ, यसको अध्यक्ष हुनुहुन्छ यज्ञबहादुर गुरुङ। उहाँ राष्ट्रिय पर्व तमु ल्होसार च्युलो मुसाबर्गा 2076 सङ्खुवासभा तमु समाज सेवा समिति काठमाडौँ र तमु गुरुङहरूको पहिचान, अलि पढ्न सकिनँ माथिको शब्द, धर्म संस्कार, तमु गुरुङहरूको पहिचान सहित भाषा, धर्म, संस्कार र संस्कृतिमा एकरूपता नै तमु समाजको सफलता भन्ने ब्यानरका साथ यहाँले डोकोमा गाग्री पनि बोकेर ल्याउनु भएको छ भने राडी पाखी, विशेष गरेर सङ्खुवासभामा राडी पाखी बुन्ने चलन छ। यहाँले छो राडी पाखी पनि यस सांस्कृतिक झाँकीमा प्रदर्शनीको लागि उपस्थिति गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद सङ्खुवासभा तमु समाजलाई। यहाँलाई ल्होसारै आसिमाला पनि भन्न चाहन्छु।
हुने व्यक्तित्वहरूको नाम वाचन गर्न अनुमति चाहन्छु।
ज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। चुर खाखु तबा तानलाई चु ल्होसारै आसिमाला। सम्पूर्ण तमु गुरुङहरू एकजुट हौँ। राष्ट्रिय पर्व तमु ल्होसार च्युलो मुसाबर्गा 2076 को आह्वान, अस्तित्व र मौलिक पहिचानको लागि तमुवानको अभियान भन्ने मूल नाराका साथ सम्पूर्ण तमु गुरुङहरूको ल्होसार फोलो मृगवर्गको बिदाई तथा च्युलो मुसाबर्गाको आगमनको शुभ अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण गुरुङ तथा गैर गुरुङहरूमा तमु ल्होसार मूल आयोजक समिति तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक मंगलमय ल्होसारै आसिमाला टक्राउन चाहन्छु। त्यसै गरी श्री इन्सपेक्टर ध्रुवबहादुर गुरुङ, अध्यक्ष तमु बौद्ध सेवा समिति, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री तेलमान गुरुङ, आदिवासी जनजाति मुद्दा सम्बन्धी सल्लाहकार सदस्य, तमु युला छोजति गुरुङ राष्ट्रिय परिषद, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री प्राडा योगेन्द्र गुरुङ, प्राज्ञिक सल्लाह। यस झाँकी र्‍याली, सांस्कृतिक झाँकी र्‍यालीमा उहाँले गोकर्णेश्वर तमु समाज ब्यानर लिएर अगाडि आउँदै हुनुहुन्छ। उहाँहरू पनि भेषभूषामा सजिँदै आफ्नो तमु ल्होसारलाई मौलिक रूपमा, सांस्कृतिक रूपमा, पहिचानको रूपमा लिएर यो सांस्कृतिक झाँकीमा उपस्थिति हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र ल्होसारै आशिमाला व्यक्त गर्दछौँ भनेर ब्यानरका साथ नाल्मा तमु समाज काठमाडौँ उपस्थिति जनाउनु भएको छ। यहाँहरूले ल्याउनु भएको सोली, कलश र पुचे, हामी चाहिँ रक्सी राख्नेलाई पुचे भाँडा भन्छौँ र यहाँहरूले सायद सांस्कृतिक झाँकीमा उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद। नाल्मा तमु समाज आफ्नो वेशभूषामा सजिएर आउनुभएको छ। ल्होसारै आसिमाला हजुर, ल्होसारै आसिमाला सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई ल्होसारै आसिमाला व्यक्त गर्न चाहन्छु। तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषद, इचङ्गु तमु समाज काठमाडौँ, इचङ्गु तमु समाज काठमाडौँले ब्यानरका साथ उपस्थिति हुनुभएको छ। रुम्जाटारतिर गाइने गीतको भाका पनि गाउँदै आउनु भएको छ। हाम्रो तमुसेहरू, हाम्रो दाजुभाइ बुवाहरू आफ्नो ल्होसार पर्वलाई भव्य रूपमा सफल पार्नको लागि यहाँहरूले दिनुभएको योगदानलाई।
अनुसार यो विवाहको क्रममा गरिने प्रदर्शन पनि गुल्मेली तमु समाजले गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र गुल्मेली तमु समाजलाई तमु ल्होसार मूल आयोजक समितिबाट हार्दिक हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छु। धन्यवाद। अर्को तमु राष्ट्रिय पर्व चु ल्होसार मूल नाराका साथ तमु गुरुङ समाज तनहुँ काठमाडौँ। नौथर तमु गुरुङ समाज लमजुङ काठमाडौँ तमुहरूको महान पर्व महान चाड तमु ल्होसार 2076 सालको शुभ उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण तमु तथा गैर तमुहरू चुलोको हार्दिक मङ्गलमय आशिमाला व्यक्त गर्दछौँ भन्ने ब्यानरका साथ उपस्थिति रहनु भएको छ। र यहाँहरूले सोलीमा पक्कै पनि रोटी खाजा बोकेर पनि आउनु भएको छ। यो सोली हाम्रो गुरुङको प्रचलनमा रहेको संस्कार, आफ्नो संस्कारमा रहेको, हामी विशेष गरेर बिहेमा र कुनै पनि शुभ कार्यमा यसरी हामी रोटी रक्सी बोकेर जाने चलनलाई यहाँले प्रस्ताउनु भएको छ। र त्यसै गरेर सांस्कृतिक झाँकीमा उपस्थित हुनुभएकोमा यहाँ पाँचौँ तमु समाजलाई हार्दिक हार्दिक धन्यवादका साथै चु ल्होसारै आशिमाला व्यक्त पनि गर्न चाहन्छु। धन्यवाद। ल्होसारै आशिमाला मूल आयोजक समितिबाट यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी पे मासा छ्या ममु, छ्या मासा लु ममु, लु मासा मी ममु। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छेको अस्तित्व नै हराउँछ भन्ने मूल मन्त्रका साथ श्री गोर्खा आरुपोखरी संयुक्त तमु गुरुङ समाज काठमाडौँ उहाँहरूले पनि यस सांस्कृतिक झाँकीमा उपस्थिति जनाउनु भएको छ भने आफ्नो वेशभूषामा सचै सजाउ भएर तमुहरूको पहिचानलाई अगाडि बढाउनको लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा यहाँलाई हार्दिक हार्दिक धन्यवाद। ल्होसारै आशिमाला टक्राउन चाहन्छु मूल आयोजक समितिको तर्फबाट। आशिमाला, ल्होसारै आशिमाला। धन्यवाद।
तमु ल्होसार 2076 को शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
समाजले यो हाम्रो पहिचानलाई अगाडि बढाउँदै पहिचानको रूपमा प्रदर्शन गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो तमुसे महिला चेलीहरूले सोलीमा रोटी र घाँटो नाचको नृत्य, घाँटो नाचको टोलीलाई पनि उपस्थिति गराउनु भएको छ भने अर्को एकदमै प्रचलन तनहुँ समाजको चुड्का नाच एकदमै प्रख्यात, तनहुँ समाजमै चुड्काको सायद उत्पन्न भएको हो कि भन्ने हामीलाई लाग्छ। तनहुँ समाजको यो चुड्का नृत्य र चुड्का गीत गाउने दाजुभाइहरूलाई पनि ल्होसारै आसिमाला र तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद। माला फोलोको बिदाई, चुलोको आगमन गुरुङ कलाकारी समाज गोर्खा काठमाडौँको ब्यानरमा उपस्थित हुनुभएको छ। गोर्खा काठमाडौँ समाजलाई पनि हार्दिक हार्दिक धन्यवाद। यहाँले तमु गुरुङ समुदायको महान चाड तमु ल्होसार भन्ने ब्यानर पनि लिएर उपस्थित हुनुभएको छ। अनि आसिमाला व्यक्त गर्दछौँ भनेर ब्यानरका साथ नाल्मा तमु समाज काठमाडौँ उपस्थिति जनाउनु भएको छ। यहाँहरूले ल्याउनु भएको सोली, कलश र पुचे, हामी चाहिँ रक्सी राख्नेलाई पुचे भाँडा भन्छौँ र यहाँहरूले सायद सांस्कृतिक झाँकीमा उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद। नाल्मा तमु समाज आफ्नो वेशभूषामा सजिएर आउनुभएको छ। ल्होसारै आसिमाला हजुर, ल्होसारै आसिमाला सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई ल्होसारै आसिमाला व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद। र ल्होसार मूल आयोजक समितिको तर्फबाट सांस्कृतिक झाँकीमा उपस्थिति हुनुभएकोमा यहाँहरूलाई ल्होसारै आसिमाला र धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।